दर्शकवृन्द नमस्कार। हामी यतिखेर भारतको वनारसस्थित गंगा नदिको किनारमा आइपुगेका छौँ र यस स्थानलाई काशी पनि भन्ने गरिन्छ र यस ठाउँमा चाहिँ प्रत्येक वर्ष भक्तजनहरू आफ्ना दिवंगत पितृहरूको सम्झनामा श्राद्ध गर्न साथै तर्पण दिन यस स्थान आउने गर्नुभएको छ। यस स्थानमा चाहिँ नेपाल लगायत अन्य देशबाट पनि भक्तजनहरू यस स्थानमा आउने गर्नुभएको छ। भारत खासमा धार्मिक हिसाबले धनी देश पनि हो। विशेष गरी नेपालका भक्तजनहरू यस भारतका विभिन्न तीर्थ स्थानमा दर्शन गर्न आउने गर्नुभएको छ र यस क्रममा आज हामी भारतको वनारसस्थित काशी नदीको किनारमा आइपुगेका छौँ र यस स्थानमा चाहिँ तपाईँ यदि डुङ्गा सवार गरेर विभिन्न क्षेत्रको पनि अवलोकन गर्न सक्नुहुन्छ र यस स्थानमा चाहिँ आएर स्नान गर्दा आफ्ना विभिन्न रोग व्याध हट्ने एउटा धार्मिक विश्वास पनि रहेको छ। र यो जुन हामी अहिले गङ्गा नदीको किनारमा रहेको छौँ र यहाँ चाहिँ जम्मा 84 घाट पनि रहेको छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सन्तोष जयसवाल, जो यहाँका स्थानीय हुनुहुन्छ र के छ त यस स्थानको बारेमा थोरै महत्त्व बताइदिनुहोस्।
हम लोग जीरो घाट पर लेके आते हैं। जीरो घाट से 84 घाट का दर्शन कराते हैं। 84 घाट के दर्शन के पहले सिंधिया घाट पड़ती है। मनगंगा पर डेड बॉडी फूक कर ये सिंधिया घाट पर स्नान करके तब यहाँ से लोग घर जाते हैं। अब यहाँ पर सीधा उद्धा कुल किया जाता है। और इसके बगल में काशी करवड़ है। काशी करवड़ वो मंदिर इतना नामी है कि वो सीधा मंदिर बना था, मगर ऊपर वाले का then है, प्रभु का then है कि वो मंदिर हल्का टेढ़ा हो गया है। उसी के बोल लेते हैं लोग काशी करवड़। उसके बगल में काशी विश्वनाथ का मंदिर है, काली डोर, जो मोदी ने बनवाया था, नरेंद्र मोदी ने बनवाया था काली डोर। बोट से घूमने वाले काली डोर पर आते हैं, काली डोर से दर्शन पाते हैं। लाइन कम लगता है वहाँ पर। रोड से जाने का मतलब 2-2.5 किलोमीटर वॉकिंग करके जाना पड़ता है। और बोट वाले भी अपना घुमा फिरा देते हैं। 84 घाट का नाम भी हो जाता है, गंगा परिक्रमा भी हो जाता है। और ऊपर उतरने के बाद अंदर काशी विश्वनाथ का मंदिर है, माँ अन्नपूर्णा का मंदिर है, विशालाक्षी का मंदिर है। जो मुस्लिम हिंदू में लड़ाई होता है, ज्ञानवापी मस्जिद वो मंदिर के अंदर है। वो मस्जिद सीज हो गया है, उसमें अभी कुछ होता नहीं है।
दर्शकवृन्द, यसैबीच हामीसँग हुनुहुन्छ जो नेपालका विभिन्न क्षेत्रबाट यस स्थानमा यात्रा गराउने व्यक्तित्व हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र उहाँको शुभ नाम रहेको छ प्रसाद दाहाल र हामी यस स्थानको काशीको महत्त्व के छ त यस विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत।
धन्यवाद।
यो के छ, यो काशीको महत्त्व के छ थोरै बताइदिनुहोस् न।
यो हाम्रो चाहिँ काशी भनेपछि हाम्रो पूर्वकालदेखि नै हाम्रो पुर्खाहरूले पितृ उद्धार्थ, पितृ मोक्षको लागि एउटा श्राद्ध पिण्डदान गर्ने स्थलको रूपमा चिनिआएको ठाउँ रहेको हुँदा यसमा हाम्रो 84 घाट रहेको छ। पहिलो घाट हामीहरू हुँदै नमो घाट हुँदै हामीहरू मणिकर्णिका घाटमा आएर अश्विन घाटको छेउमा आएर हामीहरू श्राद्ध गर्छौँ, पिण्डदान गर्छौँ। त्यहाँबाट हामी काशी विश्वनाथ बाबाको मन्दिरको दर्शन गर्छौँ। त्यस पछाडि हामीहरू त्यो विश्वनाथ बाबा काशी बाबाको मन्दिरको परिसरको छेउमा पशुपति, हाम्रो नेपालको आराध्य देव भगवान् पशुपतिनाथको मन्दिर रहेको छ, त्यहाँ मन्दिरमा पनि दर्शन गर्छौँ र हामीहरू फेरि पुनः बोटबाट हामीहरू नमो घाट हुँदै अगाडि बढेर हामी अन्य देवस्थलहरू तीर्थहरूको हामी दर्शन गर्छौँ, जस्तो कालभैरव मन्दिर, विन्ध्यवासिनी मन्दिर आदि मन्दिरहरूको दर्शन गर्दै हामीहरू यो बनारसको यात्रालाई टुङ्ग्याउँछौँ।
तपाईँसँग यसै यात्रामा लिएर आइरहँदा कुन कुन स्थानबाट व्यक्ति आउनुहुन्छ, कस्तो उहाँहरू कतिको सन्तुष्टि हुन्छ, यस स्थानमा जाँदा के पाउनु भएको यस?
अहिलेसम्म नेपालका विभिन्न ठाउँहरूमध्ये मोरङ, सुनसरी, झापा, काठमाडौँ लगायतका नेपालका विभिन्न स्थानका मान्छेहरू सङ्खुवासभा, पूर्वी पहाडी क्षेत्र सङ्खुवासभा, चैनपुर, हातबारी भेगका बासिन्दाहरू अथवा तीर्थालु श्रद्धालु भक्तहरू, बाहरू आमाहरू आउनुहुन्छ। चारधाम तीर्थयात्रा सेवा मार्फत तीर्थ गर्नुहुन्छ। यो क्रममा हामीहरू चारधाम तीर्थयात्राको क्रममा हामीहरू पहिलो यात्रा जनकपुर रामजानकी मन्दिरको दर्शन गराउँछौँ। त्यस पछाडि पुनः पुनः गया, काशी, बनारस, वृन्दावन, प्रयागराज, हरिद्वार, ऋषिकेश, यमुनोत्री, गङ्गोत्री, केदार, बद्री र बाटोमा पर्ने अन्य साना साना मन्दिरहरू, मन्दिरलाई सानो त भन्न हुन्न र पनि हामीहरू मन्दिरको दर्शन गराउँदै बद्रीनाथको मन्दिर दर्शन गरिसकेपछि हामीहरू यात्रालाई टुङ्ग्याएर बद्रीनाथको मन्दिर हुँदै हामी बनवासा बोर्डर हुँदै नेपालतर्फ प्रवेश गर्छौँ।
दर्शकवृन्द, हामीसँग एकजना तीर्थयात्री जो नेपालबाट आउनुभएको छ, उहाँसँग म थोरै काशीको किन आउनुभयो, उहाँ काशी किन गङ्गा नदीमा आउनुभएको छ, यस विषयमा कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ।
हजुर नमस्ते, स्वागत।
हजुरको परिचय पाउँछ।
मेरो नाम चाहिँ प्रतीक ओझा हो। म चाहिँ नेपाल धरान, अनि मेरो घर चाहिँ कानेपोखरी बरन मोरङ पनि हो र अहिले चाहिँ म धरानमै बसोबास गर्दै आएको छु।
तपाईँ किन आज गङ्गा नदीको किनारमा आउनुभयो?
म चाहिँ यहाँनिर आजभन्दा पनि हामी 3 दिन अगाडिदेखि आएको हो। हामी चाहिँ यहाँ केही धर्मस्थलहरू अलिकति आमालाई लिएर भ्रमण गरौँ न भनेर म आफ्नो आमा लिएर आएको हो। त्यही भएर यसो अलिकति पितृहरूको उद्धारको लागि र यसो अलिकति एउटा दर्शनको लागि पनि भन्ने ठानेर चाहिँ अनि यहाँसम्म आएको आमालाई लिएर।
तपाईँले हिजो अस्तिसम्म जुन गङ्गा काशी भनेर सुन्नुहुन्थ्यो र आज आफै स्वयं उपस्थिति भएर यस स्थानमा आइपुग्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई पनि अब त्यति बेला पहिले कर्मकाण्ड गर्दाखेरि चाहिँ जुन गुरुले काशीमा गएर काशी र गया सम्झेर चाहिँ अब एक चक्कर लगाएर पिण्ड सेलाउनु भनेको मैले सुनेको थिएँ। अब यहाँ आएपछि गङ्गा र काशीमै आएर आफूले नुहाउन पाइयो, चरण गर्न पाइयो, अब खुसी लागेको छ, डुबुल्की नै मारियो। अब चाहिँ मुख धोएर आउनु भन्ने ठाउँमा चाहिँ म नुहाएरै आएको छु भन्न सक्ने चाहिँ भयो।
तपाईँलाई अन्य क्षेत्रमा जानुभन्दा यहाँ के फरक पाउनुभयो?
यस्तो फरक भन्नाले पनि अब एउटा तीर्थस्थल जुन चाहिँ अब पहिले नैदेखि चाहिँ अब यो यस कर्मकाण्डमा चाहिँ अब पहिलेदेखि नै अब यो ठाउँलाई चाहिँ एउटा पवित्र ठाउँ मानिन्छ। अब के कसरी कहाँबाट सुरु भयो भन्ने त मलाई थाहा भएन, तर पनि अहिलेसम्म जति पनि छ हाम्रो हिन्दू धर्ममा जहिले पनि काशी र गयालाई एउटा पवित्र स्थान मानिन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यहीलाई नै अब आफूले हिजोको रीतिरिवाजलाई फलो गर्दै आउँदाखेरि चाहिँ यहाँसम्म चाहिँ अब आमालाई पनि अब आउन मन लागेको कारणले गर्दाखेरि मम्मीलाई लिएर चाहिँ आएको म।
हामीसँग यहाँ ज्येष्ठ पिताजी हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। बुवा, हजुरलाई स्वागत छ।
धन्यवाद।
बुवा, तपाईँ कहाँबाट आउनुभयो, किन आउनुभयो, थोरै बताइदिनुहोस् न।
म झापादेखि यो चारधाम गर्न भनेर आउँदै जाँदाखेरि आज यहाँ काशी विश्वनाथमा आएर हामी यहाँ गङ्गा स्नान गर्दै गरेको अवस्था छ। अब हामी यहाँदेखि मन्दिरभित्र जाने हाम्रो सोच।
तपाईँले यसअघि काशी बनारस सुन्नुभएको थियो र आज प्रत्यक्ष रूपमा यहाँ उपस्थित हुँदा कस्तो महसुस भइरहेको छ?
हाम्रो इच्छा चाहना धेरै यसरी दर्शन गरौँ, गङ्गाजीमा आएर काशी विश्वनाथ मन्दिरको दर्शन गरौँ, त्यसो गरौँ भन्ने हाम्रो सोचाइ पहिलेदेखिकै थियो। त्यसले गर्दा हामीले सोचेकाले मात्रै पनि हुँदो रहेन रहेछ, हाम्रो समय र दिन परिस्थिति आउनु पर्दो रहेछ। आज यस्तो परिस्थिति खडा भयो, यति राम्रो परिस्थिति खडा भयो, हामी यहाँ आएर दर्शन गर्ने, नुहाउने दर्शन गर्ने मौका, साह्रै राम्रो मौका मिलेकोले हामी यहाँ आएर दर्शन गर्न आएका।
दर्शकवृन्द, आज तपाईँहरूलाई हामीले भारतको वनारसस्थित काशी नदीको किनारबाट यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइसकेका छौँ र यस्तै भिडियोको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म उमेश खतिवडा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।